नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
पूजा गर्न कति बेर लाग्यो फटौरी तिमीले?
अब यस्तो राम्रो मन्दिर छ, उहाँ सरकारले चाहिँ पुरै गर भनेर बनाइदिएको छ, अनि एकछिन बेर लाग्यो नि त। अब तिमी जस्तो धर्म कर्ममा केही मतलबै नराख्ने, दिउँसै जाँड खाएर हिँड्ने मान्छे हो म।
का धेरै त्यो उछिटीको डाँट बाहिर निकालेर सटाएर नहान फटौरी। भित्र त्यहाँ पूजा गर्दा चाहिँ यो उछिटेको डाँट चाँडै भित्र गइहाल भनेर भनेन तिमीले?
भने भने मुस्काने जस्तो सबै दाँत झरेर कहिल्यै छोटो हुन नपरोस् है प्रभु भने ल।
गाली गरौँ भने पनि यहाँ महिलालाई गाली गर्न एकताल सोच्नै पर्ने रहेछ। फटौरी, नेपाल चाहिँ कहिले जाने हो त अब?
आ म त फर्किन्न हेर मुस्काने, मेरो त साथी फेला परिसके। ल हिँड्न परिचय गर्न, मेरी सिक्किमेली साथी छ।
टासी दिले ला।
टासी दिले भन्नेलाई त हामीले त ल्याएकै छैन त।
होइन ला, टासी दिले भनेको हाम्रो सिक्किममा नमस्ते भनेको ला।
का नमस्ते भनेको? त्यसो भए त टारेमाम।
ऊ चाहिँ मेरो गाउँको छिमेकी साथी पासा। अनि ए पासा, ऊ चाहिँ मेरी यहाँकी सिक्किमेली साथी मनु। हेर पासा, अबदेखि म त उसकै घरमा बस्ने होला। यहाँ त हामी जस्ता वृद्धहरूलाई त सरकारले कति राम्रो सुविधा दिएर छ।
हाम्रो यहाँ सिक्किममा त हाम्रो सरकारले यो बुढाबुढी बस्ने घर पनि बनाइदिएको छ र हाम्रो सरकारले त बहुत गरेको छ नि हाम्रो बुढाबुढीहरूको लागि त।
अनि फटौरी, तिमी अब साँच्चीकै उहाँकै घरमै बस्ने हो त?
के?
अन्त ऊ मात्रै किन, तिमी पनि यहीँ बस्न, मेरो घर त ठुलो छ, डङडङ्टी छ, तिमी पनि हिँड्न हामीसँगै।
म त नजाने। आफ्नो त्यति राम्रो प्राकृतिक सुन्दरता भएको देश छोडेर म त यहाँ त ज्यानजाला बस्दैन। म त आजै अहिले नेपाल फर्किने हो।
आज्ञा नजान हौ, बस्न सिक्किममा।
ए छोड्दैन मनु, जान दे जान दे।
अरे बांद्रे भ्रा, इत्थे आ, इत्थे इत्थे। आज ये पूरे चाय फैक्ट्री का मैनेजर तू इत्थे बैठ, आ तू इत्थे बैठ बांद्रे।
सरदारजी, एउटा कुरा भन्न मन लाग्यो क्या मलाई।
है दस दस दस।
यो कहिले लाएको थिइनँ कि यसरी सुट मैले, कस्तो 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 के के अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ हौ।
है आज म एक सप्ताहको लागि दिल्ली जाँदैछु, तैँले मेरो यो पुरा चिया फ्याक्ट्री सम्हालेर बस्नु बान्द्रे।
अहिले चाहिँ तु चल, मैं पुरै चिया फ्याक्ट्री मैं तेन्नु देखान्दी। सुन बान्द्रे, इठे सबै यो चिया बगान देख्दैछस् नि, सब मेरो। अरे बान्द्रे, मेरो यो चिया बगानमा कसैले सुटिङ गर्दैछ कि क्या हो?
के का सुटिङ हुनु, गाई गोरु उफ्रिँदा सुटिङ हुन्छ? यो धुर्मुसे गोरु हो हाम्रो गाउँको। यो चिया बगान तिमीहरूको मकैबारी हो?
अनि तेरो बाउको चाहिँ हो त यो? कति न उसैको जस्तो गरेर सान दिँदो रहेछ।
मेरै हो। आजबाट ऊ सेठजीले मलाई यो चिया बगानको म्यानेजर बनाएको। म्यानेजर भएपछि मेरो नभएर तेरो माइला भएको हुन्छ त यो चिया बगान?
है, यही हो। अब म बुढा ल्याउँछु, यहीँ बसेर बात गरौँ ल।
हुन्छ हुन्छ हुन्छ। कति जाति थिए भने।
एकछिन पर्खी ल, म मेरो भाइचुङलाई बोलाउँछु हो। भाइचुङ, आ भाइचुङ, नस्यो।
के भनेको भन् त माइचुङ? का म त फटौरीलाई छोडेर जानै सकेन हो, अनि अघि नै घर पत्ता लाग्यो अरे, भित्र बसिरहेको थियो भनेको।
त्यो बान्द्रे हेर कति बाठो, कहाँबाट त्यो पन्जाबी सरदारलाई भेटिवरी चिया बगानको म्यानेजर पद नै पड्काइदिएछ है ल।
हेर सुन्तली, त्यो त चिया बगानको म्यानेजर मात्रै भयो, म त त्यस्तै पऱ्यो भने यो सिक्किमकै मुख्यमन्त्री पदै पड्काइदिन बेर लाउँदिन।
पड्काउँछौ कसले भन्दा तिमी जस्तो लफङ्गाले। हेर, ठुला ठुला सपना नदेख तिमी, बरु जे जस्तो हुन्छ यही सिक्किममा काम गरेर देखाऊ।
हेर सुन्तली, खड्काजी सीएम साहबको सल्लाहकार हो क्यारे? म अहिले खड्काजीलाई फोन गरेर केही न केही काम मिलाइदेऊ भन्छु।
हेर्नुहोस् खड्काजी, तपाईँ यो सिक्किमको सीएमको सल्लाहकार भएर हाम्रो गाउँको इज्जत धेरै माथि पुर्याइदिनु भयो खड्काजी। आजसम्म कसैले गर्न नसकेको काम तपाईँले गरेर देखाइदिनु भयो।
साँच्चै हो, कन्फर्म हो राजु मास्टर?
कन्फर्म हो खड्काजी, कन्फर्म। खड्काजी, फोन आयो हजुरको फोन।
यो सीएमको सल्लाहकार भइसकेपछि रातभरि पनि सुत्नै नपाइने, फोन आएको आइ आएको आइ आएको आइ, घरि स्वदेशबाट घरि विदेशबाट, यस्तो हुने रहेछ क्या सीएमको सल्लाहकार भएपछि चाहिँ नि। अब तपाईँ र मेरो यो वार्ता भइरहेको बेलामा यो अनावश्यक फोन चाहिँ अहिले नउठाउ होला। फोनै उठाउँदैन त सुन्तली।
घन्टी दिएको दिएकै गर न, झर्को लाएर नि फोन उठाउन कर लागिहाल्छ नि तिनलाई।
भनेपछि तपाईँलाई यो सिक्किममा केही न केही जागिर मैले मिलाइदिनु पर्यो।
हजुर खड्काजी।
खड्काजी फोन आएको आइ गर्छ, एक फेरि उठाइदिनुहोस्।
तपाईँले भनेर मात्रै राजु माछा, तपाईँले भनेर मात्रै, नत्र भने म उठाइहाल्ने मान्छे चाहिँ होइन। हेलो
खड्काजी, ठुली गाह्रो है, म धुर्मुसे।
ए अघिदेखि फोन हानेको हाने हानेको हाने हानेको हाने गर्ने त गधा पो होस्। सिएम साहबको सल्लाहकारलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने कुरा थाहा छैन त गधालाई?
त्यो त थाहा छ कि, तर हजुरले सिएमलाई भनेर मलाई पनि केही न केही काम मिलाइदिनु पर्यो खड्काजी।
त डाकालाई काम मिलाइदिएर के गर्नु? यस्तो राम्रो शान्त सिक्किमै ध्वस्त बनाउला भन्ने डर हुन्छ। त भाटेलाई म कुनै पनि काम मिलाउन सक्दिनँ, प्रश्न कुरो यही हो। लाग्यो कि क्या हो? ए नै मलाई यो पटक पटक फोन गरेर डिस्टर्ब गर्ने काम नगर। अहिले फोन राखिहाल, फोन राखे।
Thank you खड्काज्यू, thank you, धेरै आभारी छु।
धुर्मु, पुरा मिल्यो?
मिल्यो सिन्ताली मिल्यो। मलाई त दुग्ध संस्थानको जिएमै बनाइदिने भयो नि खड्काजीले। ए कस्तरी हाँस्यो, अब त मर्छ कि क्या?
होइन, म म्यानेजर भएकै हो त, कतै सपनामा त छुइनँ। होइन, विपन त विपनै हो।
सर।
के भयो अक्कलले भन्।
सरलाई भेट्न बाहिर मान्छे आएको छ।
सरलाई भेट्न बाहिर मान्छे? सरलाई त्यति सजिलै भेट्न पाइन्छ अरे? जा, सबैलाई 3 बजे पछि मात्रै सरलाई भेट्ने अरे भन्दै जा।
3 बजी?
3 बजे पछि।
ए हुन्छ, 3 बजी पछि।
3 बजे पछि ल।
हुन्छ सर, हुन्छ।
के गर्नु, मान्छे यस्तो भए पनि साह्रै मजाको छ यो।
हाकिम साहबले भन्नुभएको अहिले भेट्नु मिल्दैन अरे हौ, 3 बजी बादमा मात्रै भेट्नुहुन्छ अरे।
ए हामीले पनि भेट्न मिल्दैन रे त्यो सुँगुर नाकेलाई, नेपालबाट आएको भनेर भनेनौ?
त्यो त भनेन। तपाईँको बिहे भयो?
तँभन्दा ठुली त छोरी नै छे।
सम्झिन्ज्यू, सम्झिन्ज्यू।
ताक्नु पनि तरुनीलाई ताक्नु नि, के बुढी कन्या ताकिरहे?
अब त्यसले बिहे भयो त भनेर सोध्यो त के भयो त? त्यहीसित बिहे गर्नुपर्ने होइन। तातो कफी खानु न।
खान्न म, मलाई घुम्न पुग्यो, म घर जान्छु।
जानु नि त नि, तपाईँलाई कसले रोकेको छ? मैले रोकेको छु र?
तपाईँले पनि मलाई हेपे अनि के आइलागे? म त अब जान्छु जान्छु।
किन जान पर्यो र चम्सुरी? तैँले त मलाई मतलब गरिनस् गरिनस्, तँलाई त्यो फ्याक्ट्रीको अकलेले मन पराए जस्तो छ, त्यहीसित घरजम गरेर यी सिक्किममै बसे भइगयो नि चम्सुरी।
तपाईँकी श्रीमतीलाई अमेरिकाबाट झिकाएर घरजम गरिदिनुहोस् न उसको। जसले पनि मलाई हेप्ने, ज्वाइँ छोरी पनि मलाई एक्लै छोडेर कहाँ गए हुन्?
होइन, कहाँबाट पाइसे तैँले यो? किन्ने हैसियत भएको मान्छे त तँ होइनस्।
कसको हैसियत के भन्ने कुरो त अब थाहा भइहाल्छ नि। त नाचे चिया फ्याक्ट्रीको म्यानेजर, हामी त दुग्ध संस्थानको जिएमए भइयो नि। यति जानकारी दिन मात्रै आएको, धेर समय छैन ल जिएम साहबसँग।
होइन, यो झ्याम्पटलाई कसले दुग्ध संस्थानको जिएम बनायो?
सर मैले त होइन।
चुप।
भतौरी, हाम्रो यो गाउँमा छ नि सबैजना मिलेर बस्छ हो।
ए
अन्त त्यो घर चाहिँ आनमको हो, त्यहाँ मुनि बाहुन बाजे बस्छ र त्यहाँ पर चाहिँ हाम्रो मुसलमान भैया बस्नु हो।
ए सबै मिलेर बस्छ।
मिलेर मिलेर मिलेर।
हाम्रो उहाँ पनि यस्तै होला, विभिन्न जात जाति छन् कि सबै एकै ठाउँमा मिलेर बसेका छन् है। ल
हामी जहाँ बसे पनि हाम्रो भाषा मिल्छ, हाम्रो संस्कृति मिल्छ, तिमी हामी एकै हो नि।
हो त, साह्रै राम्रो कुरा गरेँ मने तैँले। साँच्ची त्यो मुस्काने कता गए?
आहा, साह्रै राम्रो नाच्दा रहेछ, मन पर्यो मलाई। आहा
म त डान्समा त एकदमै हरिफै मान्छे हो नि। उता नेपालमा डान्स गर्दाखेरि खाल्डो परेर फेवातालै भएको भन्छ मान्छेले।
आहा, त्यति साह्रो उफ्रेको? लु, मैले त तिमीलाई नाच्नुमा चाहिँ माने है। आहा
धन्यवाद तिमीलाई। डान्स गरेर त मलाई भोक लागे जस्तो पो भयो त। तिम्रोमा के खाने कुरा छैन?
आहा, भोकै पो लागिसकेको। भर्खर खाना दिएर नचाउँदैछु, अहिलेको अहिले भोक लाग्यो भन्छ। आहा
होइन, कति आहा आहा भनिरहेको होला यो लेप्चाले। जतिखेर जे बोल्दा पनि आहा मात्रै भनिरहन्छ। कति हाँस्ने, मुढी हाँसेरै मर्ने भयो। कति साह्रो आहा भनेको तैँले भन्दा।
आहा, अहिले तिमीले भनेको जस्तै म त हाँसेरै मर्ने भयो भनेको जस्तै मेरो पनि थिएको। आहा।
ए नगर न, अहिले फेरि ऊ छिटिएर नेपालै पुगाउने नि।
धुर्मु, यहाँको यो दुग्ध संस्थानको जीएमलाई यही एउटा स्कुटर मात्रै दिँदा रहेछन्?
दिन त गाडी नै दिन्छन् नि, तर एकैचोटि किन धेरै सुविधा लिनु भनेर मैले चाहिँ यो स्कुटर मात्रै लिएको हो क्या।
अनि धुर्मु, अब यत्रो तिमी दुग्ध संस्थानको जीएम जस्तो भइसकेका मान्छेले यही थोत्रो लुगा लाएर हुन्छ त? यसो कोटसोट लाउनु पर्दैन?
कोट त अघि नै गएर मैले टेलरिङमा छेकेर आइसकेँ नि।
ए हो? अनि तिमी ड्युटीमा चाहिँ कहिलेबाट जानु पर्ने नि?
ए ड्युटी? ड्युटी त भोलिबाट हो सुन्ताली।
ए त्यसो भए आज हामी घुम्न जाउँ न त।
ए घुम्ने? ल जाउँ न त।
रोक रोक रोक, कसको बाइक हो यो?
कसको हुनु नि, दुग्ध संस्थानको जीएमको हो नि।
के अरे दुग्ध संस्थानको जीएम अरे? दुग्ध संस्थानको जीएम त म हो।
के रे, जे पाए त्यही बोल्छौ राजु मास्टर? उहाँ सीएमको सल्लाहकार खड्काजीले आज नै उसलाई दुग्ध संस्थानको जीएम नियुक्त गरे।
गर्छन् यसलाई नियुक्त, मलाई भर्खर नियुक्त गरे। यसले दुग्ध संस्थानकै बाइक चोरेर भागेछ, त्यही भएर यहाँ समाउन आएको।
यो कम्प्युटर कहाँ थिच्दा के हुने हो, कहाँ थिच्दा के हुने हो, अब कसरी पो चलाउनु होला हो?
सर,
बिस्तारै गर्न सक्दै थिइस्?
सर चिया।
च्यालेस सुन त कले,
हजुर सर। हजुर।
यता कतै राम्री केटीहरू छैनन्? के गर्छस् भन्न है?
केटी भए त मै बिहे गरिहाल्थेँ नि।
साँच्चै छैन त?
आज चिया टिप्नु आइरहेछ एउटी।
अब म यो दुध संस्थानको जीएम भएको नाताले अब यो दुधबाट के के उत्पादन हुँदो रहेछ भन्ने कुरा तिमीहरूले देख्यौ होइन त?
मजाले।
ल ठिक छ, अब मेरो माथि अफिस छ, अफिसमा गएर चिया खान जाऊ ल। हिँड जाऊ ल ल ल बस बस। अब म त सिक्किमको दुध संस्थानको जीएम भइहालेँ। अब तिमीहरू पनि यही काम गर्ने इच्छा छ भने लगाइदिउँला एक एउटा काममा।
म आफै जीएम बन्न योग्य मान्छे, के काम गर्नु?
काजी त जीएम मात्र बन्न योग्य मान्छे, ज्यान काजी त सीएम नै बन्न योग्य मान्छे।
सीएम त सीएम, यो दारीको चाहिँ जीएम होला।
अफिसमा के को हल्ला? अफिस हो यो। अब काम गर्ने भए काम दिन सक्छु।
काम दिन्छु भनेर खुइ चाहिँ लगाइहाल्यौ कि? काम चाहिँ के के छ त?
अब काम चाहिँ चम्सुरी, तिमीले चाहिँ मलाई चिया सिया बनाएर ल्याउने पिउन, अनि दारी बुढा तिमी चाहिँ मेरो कपडा धोइदिने र कपडामा आइरन गरिदिने। काजीको काम चाहिँ मेरो टोयलेट बाथरुम सफा गर्ने।
एउटा छोरो युकेमा, अर्को छोरो अस्ट्रेलियामा र एउटा छोरो अमेरिकामा भएको मान्छेले तेरो टोयलेट बाथरुम सफा गर्ने काम गर्छ? हेर त,
जाउनु सम्झिन्छु।
जाउँ जाउँ जाउँ।
एकछिन एकछिन, नरिसाउनु न नरिसाउनु। अब आफ्नो गाउँका दाजुभाइ दिदीबहिनीसँग यसो ठट्टा गर्ने नपाउनु मैले। बन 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 बस्नु न काइसा।
यस्तो पनि ठट्टा हुन्छ त के?
ए तेरिका, चिया त खाएर जानुहोस्। अब दुध संस्थानको जीएम भएर पनि राजु मास्टरले चियै नखुवाई पठायो भनेर गाउँमा हल्ला गर होला फेरि। चिया त खुवाइहाल्छु नि। तालु
हजुर सर,
उहाँहरूलाई 3 कप चिया लिएर आइत जा।
अब डल्लै 3 कप चिया छ।
तिमी त अस्ति त्यो होटेलको गाइड बन्ने होइन हौ, अनि यहाँ कसरी त?
आफू त हो अब डल्लै जता मल्कु त्यतै ढल्कु हो। अब के गर्नु, अब जहाँबाट नि आफूलाई डो चाहिँ डल्लै ह्याप्पी चाहिदियो क्या। त्यहाँ चाहिँ प्राइभेट पऱ्यो, यहाँ चाहिँ सरकारीमा अलिक ह्याप्पी भइदिन्छ कि भनेर आइदिएको नि।
पैसा बेसी कमाएर चाहिँ के गर्छौ? खुइलेको तालुमा कपालो मार्छौ?
डल्लै के दिएको होला त्यस्तो ह्याप्पी दियो त अन्त मलाई त। साँच्ची तपाईँको बिहे भयो?
म चिया के पनि खान्न, हिँडेँ म।
तँलाई चाहिँ बिहे भएको छ कि छैन भनेर किन सोध्न पर्यो? चम्सुरी हेर कहाँ पुगिसके।
मेरी सम्धिनीको छोरी ज्वाइँलाई तैँले नै उहाँ धाम घुमाउन लगे होइन? थाहा पाइ पाइ किन सोधे आए तालु चिन्ने?
त्यो त थाहा भयो कि, तर डल्लै बिहे भयो भनेर जसलाई पनि सोध्ने मेरो त थेगो हो नि त।
ल खाना पनि स्वादले खाइयो है। ल ए मने, यो डाँटा चाहिँ साग अड्किरहेको छ, यसो कोट्याउने सिन्का सिन्का केही छैन?
दाँतमा अड्क्यो। ल यसैले कोट्यान ल।
ए यसै ल
कस्तो चपरे दाँत यसको, हालो जोत्दा फाली भाँचे भने यसको दाँत हाल्यो भने कति बिघा जोत्छ होला अझै।
ल, अब आफूले त मजाले खाइयो कि, अब मलाई चाहिँ त्यही मुस्कानीकै पिर परिरहेछ भने त्यसले खाना खायो कि खाएन?
खा छैन मैले, कहाँ खानु? बिहानदेखि खानु नपाएर कसलाई ढोकेलेको बाहिर निक्लिए।
होइन,
कता हो?
हामी बाहिर छौँ। होइन,
बाहिरै हो? बाहिर रहेछ नि, म त भित्रै छु भन्दैन। कता हो त?
साथीले खाँदाखेरि छेउमा बस्तीको मात्रै हो म त। यो साथी त फिलिली छ नि एकदमै।
अब तिहार आइसक्यो, अलिकति त लगाउनै पर्यो नि हो, होइन बोजू? त्यहीमाथि नेपालबाट मेरो साथी आएको,
को?
फेरि अन्त अलिकति नलाइ भयो त। ए भन भन भाइ हो।
देउसी रे।
ए दुई पेक खायौँ।
देउसी रे।
ए घरमा स्वास्नी?
मेरो त छैन त, के भन्ने?
मेरो त छ नि, तिमी देउसुरे भनिदेऊ।
ए देउसी रे मात्रै भन्ने ल भट्टा त।
ल, घरमा स्वास्नी?
मेरो छैन।
मेरो छ।
स्यालमा नेपाल फर्किनु भएको छैन।
बस फर्किनु भएको छैन। फर्किनु भएको छैन भन्ने बित्तिकै मलाई रमाइलो घटनाका याद आयो। कुरो नेपालबाट हिँडेकै दिनदेखिको हो। यहाँ नेपालबाट सिक्किम आउनु भनेर गाउँले सबै साथीभाइहरू मिलेर सँगै जाने भनेर सल्लाह गरेको त मलाई त सुलुत्त छोडेर पो हिँडेको छैन। ए बाबा हो नि, यिनका बाउको मैले के खाइदिएँ त? अब म पनि आफ्नै खर्चले भए पनि सिक्किम नदेखेको ठाउँ हो र म पनि जान्छु भनेर अनि त्यहाँबाट सट्टा आएको त।
कहाँ गयो तिमी?
स्यालको घटना मैले सुन्नुभन्दा कुकुरले सुनेको बेस हुन्छ भनेर कुकुर मालिकसँगै पठाइदिएको मैले।
जे गरे नि सुख छैन ए मेरी बासै,